नमस्ते, बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी च्यानलमा। भिजा तथा इमिग्रेसन्सहरू सम्बन्धी जानकारी दिने यो सिलसिलामा म विगत केही दिनदेखि तपाईँहरूको निम्ति वर्किङ भिजाको बारेमा चाहिँ केही इन्फर्मेसन सेयर गरिरहेको छु। अघिल्लो भिडियोहरूमा हेर्न सक्नुहुन्छ, मैले माल्टाको निम्ति तपाईँ कसरी घर बसी बसी अप्लाई गर्न सक्नुहुन्छ वर्किङ भिजाको लागि, त्यसै गरी न्युजिल्यान्डको लागि कसरी गर्न सक्नुहुन्छ, जर्मनीको लागि कसरी गर्न सक्नुहुन्छ भनेर तपाईँहरूलाई जानकारी दिएको थिएँ, सिलसिलाबद्ध रूपमा सिकाएको थिएँ। तपाईँले घर बसी बसी कोसिस गर्न सक्नुहुन्छ बिना लगानी एक रुपियाँ पनि खर्च नगरिकन। त्यस्तै आजको विशेष भिडियोमा चाहिँ म तपाईँहरूको निम्ति क्यानाडाको तपाईँले कसरी गर्न सक्नुहुन्छ, जुन एग्रिकल्चरमा अप्लाई गर्नुको निम्ति क्यानाडा एग्रिकल्चरको लागि एकदमै धेरै मात्रामा फरेन वर्करहरू, इन्टरनेसनल वर्करहरू आफ्नो देशभित्र हुने गर्छ। त्यसमध्ये पनि नेपाल लगायतका देशहरू, साउथ एसियन कन्ट्रीबाट थुप्रैको सपना हुन्छ क्यानाडाको निम्ति चाहिँ एग्रिकल्चर वर्किङ भिजामा जान, जुनसुकै भिजामा भए पनि जानको निम्ति धेरैको सपना हुने गर्छ। तपाईँ कसरी कोसिस गर्न सक्नुहुन्छ निःशुल्क घर बसी बसी? क्यानाडाको दुई थरी प्रोसेस रहेका छन् जुन अप्लाई गर्नुको निम्ति थुप्रै पाइलट प्रोग्रामहरू रहेका छन् क्यानाडा। तपाईँ स्किल वर्कर हुनुहुन्छ, तपाईँसँग अनस्किल भए पनि त्यो फिल्डमा चाहिँ कुनै पनि एग्रिकल्चर फिल्डमा तपाईँसँग केही मात्रामा एक्सपिरियन्सहरू छ र त्योभन्दा बाहेक तपाईँ अरू फिल्डहरूमा हुनुहुन्छ, स्किल्ड वर्कर जस्तो IT फिल्डमा हुन सक्नुहुन्छ, इन्जिनियरिङतिर हुन सक्नुहुन्छ, त्यो सम्बन्धित हुनुहुन्छ भने त्यसमा छुट्टै प्रोसेस रहेको छ। त्यसमा नेपालदेखि नै पिआर अप्लाई गरेर तपाईँ पिआर पर्मानेन्ट रेजिडेन्सी लिएर तपाईँ सँगसँगै विथ फ्यामिलीलाई लिएर जान सक्नुहुन्छ। त्यसमा केही समय, लामो समय लाग्छ त्यसको प्रोसेसको निम्ति र केही राम्रो लगानी पनि लाग्ने गर्छ त्यस प्रोसेसको निम्ति र त्यो चाहिँ पाइलट प्रोग्रामको निम्ति भयो। अर्को एउटा छ वर्किङ भिजाको निम्ति। विभिन्न प्रकारका प्राइभेट कम्पनीहरू, रिक्रुटिङ कम्पनीजहरू र इम्प्लोयर्सहरूले चाहिँ हायर गर्ने गर्छन् वर्किङ भिजाको निम्ति, जुन एग्रिकल्चर फिल्डको निम्ति। र तपाईँ कसरी चाहिँ आफ्नो सिभी चाहिँ फरवर्ड गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो कसरी चाहिँ बायोडाटाहरू पठाउन सक्नुहुन्छ, तपाईँले चाहिँ इम्प्लोइबाटमा, तपाईँलाई इम्प्लोयर्सबाटमा तपाईँको निम्ति आफ्नो हायर गर्नुको निम्ति चाहिँ तपाईँले कसरी सिभी पठाउन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ तपाईँलाई आज कसरी खोज्न सक्नुहुन्छ जब त्यो बारेमा देखाउँछु। त्योभन्दा पहिला चाहिँ म एउटा सिभीको बारेमा बताइहाल्छु। म हरेक कन्ट्रीको आफ्नै प्रोसिड्युर छ सिभीको निम्ति। मैले अघिल्लो भिडियोमा पनि बताएको थिएँ। युरोप कन्ट्रीहरू, युरोपियन कन्ट्रीहरूले युरोपास चलाउँछन्। त्यसै गरी तपाईँले युरोपास कसरी बनाउने सिकाएको थिएँ। न्युजिल्यान्ड जस्ता देशहरूले फरक प्रकारको सिभीहरू छ। त्यसै गरी क्यानाडाको एउटा फरक प्रकारको सिभी रहेको छ। म डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिन्छु टेम्प्लेट सहितको, रेज्युमे त्यहाँ कसरी बनाइन्छ र क्यानाडामा चल्ने प्रोसेस कस्तो छ, क्यानाडामा चल्ने प्रोसेसमा तपाईँको सिभीलाई कसरी उनीहरूले ट्र्याकिङ गर्न मिल्छ, सिभी ट्र्याकिङ नगरियो भने तपाईँको एप्लिकेसन्सहरू उसै खेर जान्छन्, ट्र्याकिङ गर्ने टाइपको सिभी तपाईँले कसरी बनाउने, तपाईँ डिस्क्रिप्सनमा एउटा लिङ्क पाउनुहुन्छ, त्यहाँबाट बनाउन सक्नुहुन्छ सिभी। र केही मात्रामा तपाईँले सिभी अलिकति अट्र्याक्टिभ बनाउनलाई अलिकति राम्रो मात्रामा तपाईँले एक्सपिरियन्सहरू राख्न सक्नुहुन्छ, तपाईँसँग डिप्लोमा डिग्रीहरू राख्न सक्नुहुन्छ। कुनै पनि फिल्डको एक्सपिरियन्सहरूलाई चाहिँ तपाईँले त्यसमा चाहिँ एडिसनल एड गर्नुहोला। तपाईँको कम्प्लिट रूपमा तपाईँको सेकेन्ड प्रोसिड्योर सुरु हुने भनेको तपाईँको पहिलो सिभी हेरेर नै हो। पहिलो इम्प्रेसन्स नै तपाईँको राम्रो पऱ्यो भने र तपाईँलाई चाहिँ हायर गर्ने चान्सेस बढेर जान्छ। त्यो कारणले गर्दाखेरि सिभी बनाउँदा सबैभन्दा महत्त्वपूर्ण हुन्छ र त्यसमा ध्यान दिनुहोला। र सिभी बनिसकेपछि अब के गर्ने त, अबको पालोमा म तपाईँहरूलाई देखाउँछु। ओके, अब तपाईँ आफ्नो गुगल ब्राउजरमा जान सक्नुहुन्छ। गुगल ब्राउजरमा गएर चाहिँ तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ agriculture jobs in Canada, agriculture jobs in Canada भनेर सर्च गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ agriculture jobs near Ontario Canada. विशेष गरी चाहिँ एग्रिकल्चर जब्सको निम्ति चाहिँ क्यानाडाले आफ्नो रिमोट एरियाहरूलाई छनौट गरेको हुन्छ र तपाईँ यसरी सर्च गर्न सक्नुहुन्छ। र पहिलो अन्तर्गत देख्न सक्नुहुन्छ, जहिले पनि एउटा अफिसियल वेबसाइट हुन्छ जब सर्च गर्ने संसारभरिमा, indeed.com। जस्तै यहाँ ca.indeed.com देखिरहनु भएको छ। त्यसमा agriculture jobs with salary indeed.com भनेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यो indeed.comको अफिसियल वेबसाइट खुलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, अब तपाईँले चाहिँ जब भ्याकेन्सीहरू के के अभाइलेबल छन्, कुन कम्पनीले चाहिँ कस्ता प्रकारका जब भ्याकेन्सीहरू चाहिँ अभाइलेबल गरेका छन्, यो चिजहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, प्याकर भनेको छ, फ्रुट प्याकिङ गर्ने, फ्रुट फार्म लेबर भनेको छ, फ्रुट फार्म लेबर। यसमा हेर्नु, स्यालेरी पनि देख्न सक्नुहुन्छ, 12.55 per hour Canadian dollars, 12.55 प्रति घन्टा दिन्छ। फ्रुट फार्म लेबरको लागि 14.18 दिन्छ।
फ्रुट फार्म लेबरको लागि यो फरक कम्पनीले 12.55 दिन्छ। भेजिटेबल फार्म वर्करलाई 15 दिन्छ, लाइभ स्टोकलाई 25 दिन्छ, भेजिटेबल फार्म वर्करको लागि 11 दिन्छ। यसै तपाईँले फरक फरक चिजहरू चाहिँ देख्न सक्नुहुन्छ। र तपाईँले जुन सिभी बनाउनु भएको छ, जुन एग्रिकल्चरको लागि मैले बताएको थिएँ, त्यो सिभी चाहिँ अब तपाईँले यसमा फरवर्ड गर्ने। अब तपाईँले एउटामा मात्र होइन, अब तपाईँ रिलेटेड फिल्ड हेर्न सक्नुहुन्छ, थुप्रै देखिरहनु भएको छ। फ्रुट, तपाईँ फ्रुट पिकिङ नै गर्न सक्नुहुन्छ, प्याकर पनि गर्न सक्नुहुन्छ, भेजिटेबलको लागि पनि गर्न सक्नुहुन्छ। एक ठाउँमा मात्र होइन, फरक फरक ठाउँमा चाहिँ तपाईँले आफ्नो सिभी र कभर लेटरलाई चाहिँ फरवर्ड गर्न सक्नुहुन्छ। म यो पहिलो नम्बरमै देखाइदिन्छु एउटा अप्सन्स, प्याकर भनेको छ, जुन प्याकिङ गर्ने हो, प्याकेजिङको हो, एकदम सजिलो काम पनि हुन्छ। र तपाईँले त्यसको लागि चाहिँ अप्लाई गर्नु पहिला चाहिँ हेर्न सक्नुहुन्छ के के भनेको छ। फुल जब डिस्क्रिप्सनमा no degree, certificate or diploma, no experience। तपाईँसँग डिग्री चाहिँदैन, अब सर्टिफिकेट र डिप्लोमा लेभलको पढाइ पनि चाहिँदैन, एक्सपिरियन्स पनि चाहिँदैन भनेको छ। जुन इन्ट्री लेभलको जबको निम्ति तपाईँले जस्ट के गर्नु पऱ्यो, type of fruit and vegetable combinations farming, type of crop भनेको ब्लुबेरिज र टमेटोलाई चाहिँ तपाईँले प्याकिङ गर्नु पऱ्यो। ओन टुल उनीहरूले प्रोभाइड गर्छन्, own transportations, fast pace environment, उनीहरूले के के कुरा चाहिँ तपाईँको निम्ति प्रोभाइड गर्छन् भनेको छ। वर्क लोकेसन भनेको रुरल एरिया भनेको छ, क्यानाडाको चाहिँ रुरल एरियामा रहेर काम गर्नुपर्छ। Personal stability, team player, reliability भनेको छ। र यो चिजलाई चाहिँ अब तपाईँले कसरी अप्लाई गर्ने त? यहाँ अप्लाई now भन्ने अप्सन्स देख्न सक्नुहुन्छ। यो अप्लाई now भन्नेमा अप्सन्समा क्लिक गरिसकेपछि यो सिधै कहाँ जान्छ भन्दाखेरि रिडिरेक्ट हुन जान्छ गभर्मेन्ट अफ क्यानाडाको अफिसियल जब साइट पोर्टलमा। हेर्न सक्नुहुन्छ, Government of Canada, Government du Canada भनेर फ्रेन्च ल्याङ्ग्वेज र इङ्ग्लिस ल्याङ्ग्वेज चल्ने गर्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ त्यो वेबसाइटमा चाहिँ तपाईँलाई रिडिरेक्ट गर्छ इन्डिडले, indeed.ca ले चाहिँ तपाईँलाई जब्स ब्याङ्क, तपाईँ सिधै jobsbank.gc.ca हान्न पनि सक्नुहुन्छ। जब्स ब्याङ्कमा गएर पनि अफिसियल्ली तपाईँले खोज्न पनि सक्नुहुन्छ। र यसमा चाहिँ प्याकर फ्रुट देख्न सक्नुहुन्छ, सेन्टर भिलेज एनएस भनेको छ, यो सिटीको नाम हो, ठाउँको नाम। र भ्याकेन्सी मागेको छ, 20 जनाको भ्याकेन्सी मागेको छ जब्स ब्याङ्कबाट सिजनल फुल टाइमको निम्ति। र यसको निम्ति चाहिँ तपाईँसँग ल्याङ्ग्वेज इङ्ग्लिस जान्नुभएको हुनुपर्छ, इङ्ग्लिसको लेभल चाहिँ तपाईँसँग हुनुपर्छ। तर educations, no degree, certificate र डिप्लोमा केही पनि सो गर्नु पर्दैन, एक्सपिरियन्स पनि सो गर्नु पर्दैन। तर यस्ता प्रकारको तपाईँले सिभीमा चाहिँ यस्ता प्रकारको एक्सपिरियन्स हाल्नुभयो भने तपाईँलाई चाहिँ जुन तपाईँलाई हायर गर्ने कम्पनी हुन्छ, उसले चाहिँ तपाईँलाई हायर गर्ने चान्सेस हाई भएर जान्छ। त्यो कारणले गर्दाखेरि सिभी बनाउँदा चाहिँ यी यस्ता कुराहरूलाई चाहिँ तपाईँले विशेष रूपमा चाहिँ ध्यान दिनुहोला। टाइप अफ क्रप्स अघि पनि बताइसकेँ, मैले लेखिसकेको थियो, ब्लुबेरिज, टमाटो भनेर यो कुराहरूलाई चाहिँ सबै कुरा यहाँ लेखिसकेको छ। र इम्प्लोइमेन्ट ग्रुप भनेको छ, सो how to apply देख्न सक्नुहुन्छ, सो how to apply भनेको छ। यसमा क्लिक गर्नु भइसकेपछि तपाईँले how to अप्लाईमा यसमा सिधै तपाईँले इमेल गर्नुभयो हुने रहेछ, सजिलो रहेछ। यसमा चाहिँ तपाईँले how to apply भनेको छ, बाई इमेल भनेको छ, careers@mycountrymagic.com हो यो वेबसाइट। यो इमेल एड्रेसमा चाहिँ गएर तपाईँ आफ्नो जिमेल खोल्नुहोस्, जिमेलमा गएर सेन्ड टुमा यो careers@mycountrymagic.com हान्नुहोस् र आफ्नो चाहिँ इमेलमा आफूले चाहिँ इमेल पठाउनुहोस्, जसमा चाहिँ कभर लेटर र रेज्युमी पठाउन सक्नुहुन्छ। जुन रेज्युमी चाहिँ तपाईँले म तल एउटा डिस्क्रिप्सनमा राखिदिन्छु, त्यही अनुसार चाहिँ तपाईँले आफ्नो फर्मेट अनुसार चाहिँ रेज्युमी बनाएर चाहिँ यसरी पठाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले चाहिँ जब भ्याकेन्सी एउटा मात्र होइन, तपाईँले 7, 8, 10, 20, 25, 30वटा चाहिँ यस्तै प्रकारका चाहिँ तपाईँले एभ्री डे रूपमा चाहिँ भ्याकेन्सीहरू चाहिँ हेरेर अप्लाई गर्न सक्नुहुन्छ र तपाईँलाई चाहिँ हायर गर्ने चान्सेस बढेर जान्छ। तपाईँले वर्क पर्मिट पाउनुभयो, अफर लेटर पाउनुभयो भने भिजाको निम्ति त्यो महत्त्वपूर्ण हो र अफर लेटर आइसकेपछि तपाईँको भिजा चान्सेस पनि एकदमै हाई भएर जान्छ। जस्तो मैले एउटा फर्स्टको प्याकर देखाएको थिएँ, जस्तो फ्रुट फार्म लेबर भन्ने छ सेकेन्डमा, यो हेर्न सक्नुहुन्छ एकचोटि। यसमा पनि no degree certificate, no diploma भनेको छ। टाइप्स क्रप्समा apple, cherries, strawberries, tomato, melons भनेको छ। यस्ता चिजहरूलाई चाहिँ तपाईँले hand harvesting vegetables, hanging crop, stone and wood picking, यस्ता कामहरू चाहिँ तपाईँले गर्नुपर्छ। त्यसलाई हार्भेस्टिङ गर्नु पऱ्यो, स्टोन एन्ड वुड पिकिङहरू गर्नु पऱ्यो। यो चाहिँ विशेष गरी आउटडोर हो र wet, noisy, dusty, cold, refrigerated, यसरी चाहिँ तपाईँ सबै चिजहरू देख्न सक्नुहुन्छ, के के काम गर्नुपर्छ, तपाईँलाई कति पे हुन्छ भन्ने चिज चाहिँ यसमा पनि अप्लाई now गरिसकेपछि सिधै तपाईँलाई चाहिँ रिडिरेक्ट गर्छ jobsbank.gc.ca government of क्यानाडामा। तपाईँलाई चाहिँ फ्रुट फार्म लेबरर भनेर जुन ठाउँ पनि तोकिदिएको छ। फुल टाइम 30 जना भ्याकेन्सी छ। इङ्ग्लिस चाहिँ जानेको हुनुपर्छ। तपाईँले plant cultivated and irrigation crops यस्ता कामहरू चाहिँ जुन फिजिकल वर्क हो र आउटडोर गर्नुपर्ने हुन्छ। र यसरी तपाईँले चाहिँ यसमा पनि इन पर्सन्स, यसमा चाहिँ मानिस नै उपस्थित भएर अप्लाई गर्नुपर्ने देखिन्छ। यसमा चाहिँ यसले इन्टरनेसनल वर्करहरूको लागि चाहिँ अभाइलेबल गरेको रहेनछ। यसमा चाहिँ इन पर्सन्स मानिस नै यो ठेगानामा गएर चाहिँ आफ्नो सिभीलाई चाहिँ ड्रप गर्नुपर्ने भनेर लेखिएको छ। र यस्तो केसमा चाहिँ तपाईँ क्यानाडा नै भएकोले मात्र अप्लाई गर्न सक्छ र त्यसलाई चाहिँ तपाईँले अभोइड गरेर अर्को हेर्न सक्नुहुन्छ, जुनमा चाहिँ तपाईँले इमेल अथवा कम्पनीको वेबसाइट दिन्छ। वेबसाइटमा गएर चाहिँ अथवा तपाईँले ह्युमन रिसोर्सको टिमको दिन्छ, ह्युमन रिसोर्स म्यानेजर, ह्युमन रिसोर्सको टिमसँग चाहिँ कन्ट्याक्ट गरेर आफ्नो डिटेल्सहरू पठाउन सक्नुहुन्छ। र विशेष गरी तपाईँले चाहिँ आफ्नो बाई मेल भनेको छ, तपाईँले यसमा चाहिँ लेटरबाट पठाउनु पर्ने हुन्छ अथवा इन पर्सन्स गएर पनि तपाईँले ड्रप गर्न सक्नुहुन्छ। यी यसरी चाहिँ क्यानाडाको निम्ति फ्री हो, तपाईँको कुनै पनि कस्ट लाग्दैन। र अहिले तपाईँ घर नै बसिरहनु भएको छ, काम खोज्दै हुनुहुन्छ भने यसरी एभ्री डे यो वेबसाइटमा गएर चाहिँ तपाईँले जब सर्च गरेर चाहिँ सिभीहरू फरवार्ड गर्न सक्नुहुन्छ र सिभीलाई चाहिँ विशेष गरी अट्र्याक्टिभ बनाउनु होला। आजलाई यति नै। यस्तो प्रकारको इन्फर्मेटिभ भिडियोहरू हेर्नको निम्ति मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै प्रकारको इन्फर्मेटिभ भिडियोहरू आगामी दिनमा पनि लिएर उपस्थित हुन्छु। Thank you very much.